नमस्कार। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा तपाईहरू सम्पूर्ण श्रोता एवं भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम बाल प्रतिभा हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजेसम्म प्रसारण हुने कार्यक्रम बाल प्रतिभा हो। यो कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजेसम्म प्रसारण हुन्छ।
र तपाई कार्यक्रम बाल प्रतिभा पश्चिम नेपालका क्षेत्रहरूमा रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज, त्यसैगरी अनलाइनका माध्यमहरू www.radiokrishnasarfm.com.np, हाम्रो पात्र एप्स, नेपाली पात्र एप्स र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। मेरो आवाज तपाईहरूमाझ र तपाईहरूको आवाज ममाझ पुर्याउन मद्दत गर्दै हुनुहुन्छ मलाई प्राविधिक कक्षबाट विनुजीले भने अन्यमा छु म तपाईँको कार्यक्रम प्रस्तोता अर्जुन। र भाइ बहिनीहरू, हामी शनिबार विशेषमा छौँ र शनिबार विभिन्न शनिबार फरक फरक श्रृङ्खला लिएर हामी आउने गर्छौँ। त्यसै अन्तर्गत आज हामी तपाईँको कल लिनेछौँ, फोन कल 081415122 नम्बर यहाँको लागि खुल्ला छ। फटाफट नम्बर डायल गर्नुहोला 081415122। र कार्यक्रम बाल प्रतिभाको उद्देश्य तपाईँहरूभित्र रहेका प्रतिभाहरूको उजागर गर्ने, धेरैभन्दा धेरै श्रोताहरूमाझ पुर्याउने र जतिसक्दो तपाईँहरूको प्रतिभा भित्रबाट हेर्न लायक बनाउने र आत्मविश्वास भएर तपाईँहरूको प्रतिभा प्रस्तुत गर्न लायक बनाउने हाम्रो उद्देश्य हो। त्यो भएर तपाईँहरूमा पनि प्रतिभा छ र 18 वर्ष क्रस नगरेका साना भाइ बहिनीहरू हुनुहुन्छ भने 081415122 को नम्बरमा कल गरेर हामीमाझ आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि फटाफट नम्बर डायल गर्नु 081415122। र हामीले कार्यक्रमको बारेमा अरू पनि जानकारी गराउनु पर्दा हामी विभिन्न श्रृङ्खलामा फरक फरक प्रस्तुति लिएर आउने गर्छौँ। कुनै श्रृङ्खलामा हामी भाइ बहिनीहरूलाई स्टुडियोसम्म निम्त्याएर उहाँहरूको प्रतिभा सुन्ने गर्छौँ भने विभिन्न विषयवस्तुमा विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ, भाइ बहिनीहरूको व्यावहारिक कुराहरूसँग, दैनिकी कुराहरूसँग सम्बन्धित टपिकहरूमा। र त्यसै क्रममा कुनै कुनै श्रृङ्खलामा हामी कल पनि लिने गर्छौँ यहाँहरूको। त्यसै क्रममा आज हामी कल नै लिनेछौँ। 081415122 नम्बर खुल्ला नै छ, तपाईँ नम्बर डायल गर्दै गर्नुहोस् 081415122। हामी छोटो गीतबाट शुभारम्भ गर्छौँ। अहिलेको लागि छोटो बालगीत। यो छोटो बालगीतपछि पुनः यहाँहरूलाई स्वागत छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। कार्यक्रम बाल प्रतिभा तपाईँले रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा सुन्दै हुनुहुन्छ भाइ बहिनीहरू एवं श्रोताहरू। र कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजीसम्म आउने गर्छ भन्ने कुरा मैले सुरुमै जानकारी गराइसकेको छु। र अब तपाईँहरू फटाफट नम्बर डायल गर्नु 081415122 यो नम्बर यहाँको लागि खुल्ला नै छ। फटाफट नम्बर डायल गर्नु 081415122। यहाँभित्र रहेका प्रतिभाहरू छन् भने हामीसँग जोडिएर कल गरेर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसैको लागि भनेर तयार पारेको कार्यक्रम बाल प्रतिभा हो। त्यो भएर कल गर्नु 081415122 यो नम्बर खुल्ला नै छ। र नेपालगञ्जको आजको मौसम जानकारी गराउनु पर्दा पानी परिरहेको छ थोरै थोरै भाइ बहिनीहरू, र सिमसिमे पानी परिरहेको छ र अलिअलि चिसो छ, जे होस् घाम चाहिँ छैन, खासै गर्मी छैन नेपालगञ्जमा आज चाहिँ। र त्यो मौसम आजको नेपालगञ्जको छ भाइ बहिनीहरू। र तपाईँ पनि कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, जोडिनुहोस् हामीसँग र आफ्नो हालखबर, आफ्नो गाउँठाउँको अवस्था के छ, अहिले बर्खाको मौसम छ र कहाँ कस्तो छ भन्ने कुरा जानकारी गराउनुहोस् र प्रतिभाहरू पनि सुनाउनुहोस्। त्यसको लागि नम्बर खुल्ला नै छ 081415122, फटाफट नम्बर डायल गर्नुहोस्। र भाइ बहिनीहरू, अब आजभन्दा लगभग 6-7 दिनपछि हाम्रो जनै पूर्णिमा रक्षाबन्धन पनि आउँदैछ। त्यसको पनि तयारी गर्दै हुनुहुन्छ विभिन्न भाइ बहिनीहरू। ल हामीभन्दा अग्रज दाइ दिदीहरूले, विशेष दिदीहरूले तयारी गर्दै हुनुहुन्छ रक्षाबन्धनको। सो सबैजनालाई शुभकामना दिन चाहन्छु रक्षाबन्धनको र अन्त्यमा पनि हामी शुभकामना दिनेछौँ, शुभकामना सन्देश छोड्नेछौँ यहाँहरूको लागि। र भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नुहोस् 081415122 नम्बर यहाँहरूको लागि खुल्ला नै छ। र अरू पनि यहाँहरूलाई महत्त्वपूर्ण जानकारीहरू गराउनु पर्दा हामी विभिन्न तपाईँहरूले कल नगरेको खण्डमा विभिन्न जानकारीहरू लिएर यहाँहरूमा आउनेछौँ र जानकारीहरू गराउनेछौँ। यहाँहरू पनि नम्बर त डायल गर्दै गर्नुहुने नै छ। र छोटो जानकारी गराउनु पर्दा अहिलेको अवस्थामा सामाजिक सञ्जालमा निकै भाइरल भएको घटना छ एउटा हाम्रो बारा जिल्लाको। सबै भाइ बहिनीहरू एवं श्रोताहरूले देख्नु नै भएको छ त्यो घटना एकदम क्रूर घटना, एकदम गैर मानवता खालको घटना हो त्यो। पक्कै पनि त्यस्तो गर्ने मान्छेलाई कस्तो अलिकति पनि ऊ लागेन होला होइन भाइ बहिनीहरू। पक्कै पनि यो विरुद्ध हामी सबैजना उभिनुपर्छ। जुन घटना घट्यो गरिमा चौधरी बहिनीसँग जे जस्तो भयो त्यो पक्कै पनि जे नहुनुपर्ने थियो त्यही भयो र पक्कै पनि नराम्रो नै भएको हो त्यो। त्यो भएर हामी यो विरुद्ध यस्ता कुराहरू, यस्ता कुकृतिहरूको विरुद्धमा हामी सबैजना उभिनुपर्छ र समाजमा जस्ता घटनाहरू घटिरहेका छन् यो घटना पक्कै पनि घट्नु हुँदैन भन्नेतिर सरकारको पनि ध्यान जानुपर्छ भाइ बहिनीहरू। र सबैजनाले आवाज उठाउँदै हुनुहुन्छ। सामाजिक सञ्जालमा यो घटना छरपष्ट छ र सबैजनाको आवाज आइरहेको छ। सबैजनाले आवाज उठाउनुहुन्छ, कडाभन्दा कडा कारबाही हुनुपर्छ दोषीलाई। पक्कै पनि हामी पनि त्यही चाहन्छौँ, दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भाइ बहिनीहरू एवं श्रोताहरू। त्यो पक्कै पनि राम्रो कुरा होइन र एउटा 3 वर्षको बालिकामाथि यस्तो गर्नु पक्कै पनि त्यो अझै कस्तो एकदम नराम्रो नै हो त्यो।
र पक्कै पनि हामी यसको विरोध गर्छौँ सम्पूर्ण टिमले हाम्रो, र यो राम्रो पनि होइन भाइ बहिनीहरू। त्यो भएर फटाफट सबैजनाले आवाज उठाउनुपर्छ आफ्नो ठाउँबाट भाइ बहिनीहरू, र सबैजनाले आवाज उठाउनु पनि भइरहेको छ, उठाउनुपर्छ। र सरकारलाई म के भन्न चाहन्छु भने यदि कानुनमा छैन भने कानुन बनाएर भए पनि दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। र उमेरको कारणले र विभिन्न प्रभावको कारणले उसलाई छोड्नु हुँदैन, दोषीलाई उम्किन दिनु हुँदैन, दोषीलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो धारणा भाइ बहिनीहरू। र अहिलेको लागि फटाफट नम्बर डायल गर्नु 081415122। यो हामीले छोटो बाराको जानकारी गरायौँ भाइ बहिनीहरू। यस्ता घटना तपाईँ पनि आफ्नो समाजमा छरछिमेकमा घट्न नदिनु होला र यसप्रति सबैजना जिम्मेवार हुनुपर्छ, यसप्रति सबैजना अग्रसर हुनुपर्छ, ध्यान दिनुपर्छ सबैजनाले। र यो घटना पक्कै पनि घट्न दिनु हुँदैन भाइ बहिनीहरू। यसप्रति सबैजना हामी चलाक रहनेछौँ, होसियार रहनेछौँ भन्ने पनि म पूर्ण विश्वास यहाँलाई गराउन चाहन्छु। र यहाँहरू पनि चलाक हुनुहुनेछ, होसियार हुनुहुनेछ र कसैलाई यस्तो भएको खण्डमा सबैजनाले मिलेर एकजुट भएर आवाज उठाउनुहुनेछ भन्ने पूर्ण आशा छ भाइ बहिनीहरू। र अहिलेको लागि फटाफट नम्बर डायल गर्नुहोस् 081415122 नम्बर यहाँको लागि खुल्ला नै छ। हामी तपाईँहरूमाझ आएका छौँ रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। नेपालगञ्ज स्थित बेलासपुरको रेडियो कृष्ण सार एफएमको स्टुडियोबाट हामी बोलिरहेका छौँ अहिले। र हाम्रो कार्यक्रम भिडियोमा पनि अपलोड हुनेछ भाइ बहिनीहरू। कार्यक्रम सकिसकेपछि हाम्रो फेसबुक पेज र रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको युट्युब च्यानल छ, सोही च्यानल र फेसबुक पेजमा हाम्रो भिडियो अपलोड हुनेछ। कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट छोड्न सक्नुहुन्छ। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। र योभन्दा अगाडिका श्रृङ्खलाहरूमा पनि प्रतिक्रियाहरू सबैजनाको आइरहेको छ, राम्रै प्रतिक्रियाहरू छ र सब प्रतिक्रियाहरूलाई मनन गर्दै हामी कार्यक्रमलाई अझ अगाडि बढाउने, अझै राम्रो गर्ने जमर्को गर्दैछौँ भाइ बहिनीहरू, श्रोताहरू। त्यो भएर तपाईँहरू अझै पनि हाम्रो लागि सल्लाह सुझाव तपाईँहरूको धेरै महत्त्वपूर्ण हुनेछ, धेरै खाँचो छ सल्लाह सुझावको। त्यही भएर सल्लाह सुझाव छन् भने हामीमा छोड्न सक्नुहुन्छ। त्यसको लागि पेजमा गएर र हाम्रो युट्युब च्यानलमा गएर कमेन्ट बक्समा छोड्नुहोला। त्यसै गरी कार्यक्रम सकिसकेपछि प्रत्यक्ष कलमै जोडेर पनि आफ्नो सल्लाह सुझाव एवं प्रतिक्रिया छोड्न चाहनुहुन्छ भने 081415122 कै नम्बरमा कार्यक्रम सकिसकेपछि छोड्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो नेपालगञ्जमा रहनुभएका भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो स्टुडियोको वरिपरि हुनुहुन्छ र नजिकै हुनुहुन्छ, आउन भ्याउनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081415122 मा कल गरेर, त्यसै गरी हामी कार्यक्रमको अन्त्यमा अर्को पनि नम्बर छोड्नेछौँ, सोही नम्बरमा कल गरेर हामीसँग जोडिएर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला र नम्बरको लागि प्रतीक्षारत रहनुहोला भाइ बहिनीहरू। अहिलेको लागि फटाफट नम्बर डायल गर्नुहोस् 081415122। र टेलिफोनमा कल आज सुनसान छ भाइ बहिनीहरू, खासै कलहरू आइरहेको छैन। तर पक्कै पनि योभन्दा अगाडिको श्रृङ्खलामा हाम्रो टेलिफोनमा केही समस्या थियो, योचोटि समस्या छैन। फटाफट नम्बर डायल गर्नुहोस्। पक्कै पनि यहाँहरूसँग कुराकानी हुने नै छ। अब नेटवर्कको समस्या भएको खण्डमा त हामी भन्न सक्ने छैनौँ, नभए यहाँहरूसँग पक्कै पनि कुराकानी हुनेछ। र नेपालगञ्जमा पानी परिरहेको छ भन्ने कुरा मैले भन्दा अगाडि नै जानकारी गराएको छु। त्यो भएर मौसमको कारणले यदि कुराकानी हुन सकेन भने त्यसको लागि हामी असमर्थ हुनेछौँ कुराकानी गर्न। तर पनि प्रयास जारी राख्नुहोस्, प्रयास नै सबभन्दा ठुलो कुरा हो। प्रयास गर्नुभयो भने पक्कै पनि यहाँहरूको प्रयास सफल नै हुनेछ भन्ने हामी पूर्ण आशावादी छौँ। त्यो भएर फटाफट नम्बर डायल गर्नुहोस् 081415122। तपाईँ नम्बर डायल गर्दै गर्नुहोस् 081415122। हामी अब छोटा व्यापारिक विश्राम र बालगीत सुनिसकेपछि आउनेछौँ। सुन्दै गर्नुहोस् रेडियो कृष्ण सार एफएम, छोडेर कतै पनि नजानुहोला है भाइ बहिनीहरू। यो छोटो व्यापारिक विश्राम र बालगीतपछि पुनः यहाँहरूलाई स्वागत छ रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। कार्यक्रम बाल प्रतिभा रेडियो कृष्ण सार एफएम 94 मेगाहर्ज, त्यसै गरी अनलाइनका माध्यमहरू www.radiokrishnasarfm.com.np, हाम्रो पात्रो एप्स, नेपाली पात्रो एप्स र रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। यो कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजीसम्म आउने गर्छ र यो कार्यक्रममा भाइ बहिनीहरूले कल गर्न सक्नुहुन्छ। 081415122 नम्बर खुल्ला नै छ यहाँहरूको लागि। भने मलाई टेक्निसियन कक्षबाट साथ दिँदै हुनुहुन्छ बिनुजीले भने अहिले म छु म तपाईँ कार्यक्रम प्रस्तोता अर्जुन। र भाइ बहिनीहरू, अहिले हामी नेपालगञ्जको बेलासपुर स्थित रेडियो कृष्ण सारको स्टुडियोबाट बोलिरहेका छौँ। र अब भाइ बहिनीहरूले फटाफट नम्बर डायल गर्नु 081415122 नम्बर यहाँको लागि खुल्ला नै छ। कल गर्नुहोस् र यहाँहरूमा रहेका प्रतिभाहरू छन्, गजल, कविता, मुक्तक, चुटकिला, त्यसै गरी विभिन्न स्पिचहरू र सिङ्गिङहरू गर्नुहुन्छ भने कल गरेर हामीमा आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। यसको लागि फटाफट नम्बर डायल गर्नुहोस् 081415122। यो नम्बर यहाँको लागि खुल्ला नै छ र खुल्ला भइसकेको छ पक्कै पनि। र अहिलेको लागि फटाफट नम्बर डायल गर्नुहोस् 081415122। र भाइ बहिनीहरू, हाम्रो कार्यक्रम सकिसकेपछि युट्युब र फेसबुक पेजमा पनि कार्यक्रम हाम्रो अपलोड हुनेछ भिडियोमा।
त्यहाँ जसो लाग्छ त्यसै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। यहाँको सल्लाह सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्नमा मद्दत गर्नेछ र अझै पनि कार्यक्रम उत्कृष्ट बनाउनमा सहज हुनेछ। त्यो भएर हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट छोड्न सक्नुहुन्छ। त्यसै गरी प्रत्यक्ष कलमै पनि कुराकानी गरेर आफ्नो कमेन्ट कार्यक्रमको बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने 081415122 को नम्बरमा कार्यक्रम सकिसकेपछि सल्लाह सुझाव एवं प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी कार्यक्रममा आएर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। नेपालगञ्जकै वरिपरि रहेका भाइ बहिनीहरू हुनुहुन्छ, नेपालगञ्जमा बस्ने भाइ बहिनी नजिकै हुनुहुन्छ भने यहाँहरूले हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला र कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ। सो नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला र नम्बरको लागि प्रतीक्षारत रहनुहोला। अहिलेको लागि भने नम्बर डायल गर्नु 081415122। यो नम्बर यहाँको लागि खुल्ला छ, कल गर्नुहोस् र यहाँहरूमा रहेका प्रतिभाहरू छन् भने फटाफट कल गरेर सुनाउन सक्नुहुन्छ। र भाइ बहिनीहरू, अहिले धान सबै ठाउँमा रोपिसकिएको छ र अर्को समस्या हाम्रो के छ भने मल नपाइने। पक्कै पनि यो सबै ठाउँमा समस्या छ, समग्र नेपालकै समस्या हो यो। सम्पूर्ण किसानहरूले यो निकै पीडा भोग्नु परिरहेको छ अहिले मलको कारणले। र पक्कै पनि मल नै भएन भने उब्जनी गर्न असहज हुनेछ किसानहरूलाई। जति दुःख गरे पनि, जति लगानी गरे पनि मल भएन भने पक्कै पनि उत्पादनमा कमी आउनेछ, उत्पादनमा ह्रास आउनेछ। त्यो भएर यसप्रति पनि सरकारको ध्यान जान जरुरी छ। हाम्रो उद्योग मन्त्री हुनुहुन्छ, उहाँको पनि ध्यान जान जरुरी छ। र किन मल आइरहेको छैन, मलको व्यवस्था गर्नुपर्ने हुनसक्छ, पक्कै पनि हुनुपर्दछ। त्यो भएर यसको लागि यसप्रति ध्यान दिनुपर्ने हुन्छ र ध्यान जाओस् पनि र यसको लागि पनि हामीले आवाज उठाउनुपर्छ। पक्कै पनि धेरै पीडा भोगिराख्नु भएको छ किसानहरूले, यत्रो दुःख गरेर रोप्नुभयो धानहरू र रोपे तापनि अब त्यसको केही फाइदा छैन। अझ त नेपालमा अहिले पानी परेर अलि सहज भएको छ, एउटा राहत महसुस भएको छ किसानहरूलाई। नत्र योभन्दा अगाडिका केही दिनभन्दा अगाडि पानी पनि पर्थेन, एकदम खड्की जस्तो भएको थियो। त्यो भएर मलको समस्या छ, मलको समस्या समाधान होस्, छिटै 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 समाधान होस् र यसप्रति हामी विश्वस्त छौँ समाधान हुन्छ भन्ने कुरा र पूर्ण आशावादी छौँ समाधान हुन्छ नै भन्ने कुरा। त्यो भएर छिटोभन्दा छिटो समाधान होस् भन्न चाहन्छु। र भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नुहोस् 081415122। नम्बर यहाँको लागि खुल्ला नै छ र नम्बरमा कल गरेर हामीसँग जोडेर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। र आउँदै गरेको रक्षाबन्धन पक्कै पनि एउटा दिदी र भाइको सम्बन्ध जोडिएको छ, गाँसिएको छ सम्बन्ध। र रक्षाबन्धनले पनि धेरै प्रभाव पार्छ र धेरै यसको महत्त्व छ, धेरै कारणले महत्त्व छ पक्कै पनि भाइ बहिनीहरू। र एउटा हर्ष उल्लासका साथ, एउटा उमङ्गका साथ यो पर्व हामीले मनाउनेछौँ पक्कै पनि। अब आउने भदौ 12 गते शुक्रबारको दिन परेको छ रक्षाबन्धन र यसको लागि सम्पूर्ण दिदीहरू बहिनीहरूले तयारी गर्दै हुनुहुन्छ आफ्नो भाइहरू दाईहरूलाई बाँध्नको लागि। पक्कै पनि रक्षाबन्धन भनेको एउटा धागोको नाता नभइकन, धागोको नाता त हो नै पक्कै पनि, र एउटा सम्बन्ध पनि हो। र मान्छेले भन्छन् रगतको नाता नभए पनि हामीसँग मनबाट एकअर्काप्रति माया छ, सम्मान छ र हामीले एकअर्कालाई आफ्नो दिदीबहिनी सोच्छौँ भने पक्कै पनि रगतकै नाता हुनुपर्छ भन्ने केही पनि छैन भाइ बहिनीहरू र अन्य श्रोताहरू। त्यो भएर रक्षाबन्धन आउँदैछ र सबैजनाले राम्रोसँग मनाउनु होला फेरि पनि भन्न चाहन्छु। र अहिलेको लागि फटाफट नम्बर डायल गर्नुहोस् 081415122। नम्बर यहाँको लागि खुल्ला छ। र आज कल पक्कै पनि आइरहेको छैन र समस्या केही न केही हुनसक्छ कल नआउनुको। तपाईँ कल गर्नुहोस्, म अब छोटो प्रतिभा नै सुनाउँछु यहाँहरूको लागि, किनकि धेरै बोलेर पनि फाइदा छैन, पक्कै पनि भाइ बहिनीहरूलाई खलो लाग्न सक्छ। कार्यक्रमको नाम भनेको बाल प्रतिभा हो र बाल प्रतिभा भइसकेपछि पक्कै पनि प्रतिभा नै धेरै यस्तो आउनु पर्दछ, प्रतिभा नै आउनुपर्ने हुन्छ। त्यो भएर म पनि आफ्नो छोटो प्रतिभा सुनाउँछु। तपाईँमा पनि प्रतिभा छ भने 081415122 नम्बरमा कल गरेर प्रतिभा सुनाउन सक्नुहुन्छ, म जस्तै अहिले म सुनाउन गइरहेको छु। ओके, अहिलेको लागि मेरो प्रतिभा यसरी छ, सुन्नु होला है त। कुरेर प्रेम पत्र मायालुलाई दिन किन किन सक्दिन, कुरेर प्रेम पत्र मायालुलाई दिन किन किन सक्दिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सक्दिन, तिम्रो मायामा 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 म त परछायामा छायामा छायामा, तिम्रो मायामा मायामा मायामा, म त परछायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सक्दिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सक्दिन। ओके, यति नै अहिलेको लागि यो मेरो छोटो प्रतिभा कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला है त। र भाइ बहिनीहरू, यस्तै गरी तपाईँहरूमा पनि प्रतिभा छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला नै छ, फटाफट नम्बर डायल गरेर 081415122 को नम्बरमा कल गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा कल गरेर प्रतिभा छन् भने सुनाउन सक्नुहुन्छ। त्यसको लागि टेलिफोन खुल्ला नै छ, फटाफट नम्बर डायल गर्नुहोला। र तपाईँहरू नजोडिए तापनि हामी विभिन्न टपिकहरूमा यहाँहरूलाई सल्लाह सुझाव दिनेछौँ, विभिन्न यहाँहरूलाई महत्त्वपूर्ण कुराहरूको जानकारी दिनेछौँ भाइ बहिनीहरू। त्यसै गरी विभिन्न प्रतिभा सुनाएर पनि मनोरञ्जन गराउनेछौँ। बाँकी हाम्रो नियमित गीतहरू त बजिरहेको नै हुन्छ विज्ञापनपछि, यो छँदैछ भाइ बहिनीहरूको लागि। तर तपाईँहरूको खाँचो छ हामीलाई, तपाईँहरू नै हाम्रो कार्यक्रमको मुख्य स्रोत हो। तपाईँहरू नै आउनुभयो भने हाम्रो कार्यक्रम एकदम राम्रो हुनेछ, किनकि भाइ बहिनीको लागि नै भनेर तयार पारेको कार्यक्रम बाल प्रतिभा भएको भएर हाम्रो बालबालिकाहरू यानि कि भाइ बहिनीहरू आउनु भएन भने पक्कै पनि कार्यक्रम खल्लो हुनेछ। त्यही भएर नम्बर डायल गर्नु 081415122 यो नम्बर खुल्ला नै छ यहाँहरूको लागि। र यहाँहरू स्टुडियोसम्म पनि आउन सक्नुहुन्छ, पक्कै पनि स्टुडियोसम्म आउनको लागि पनि यहाँहरूको लागि अफर छ, पक्कै पनि एउटा राम्रो प्लेटफर्म छ। यो प्लेटफर्मको सदुपयोग गर्नुहोला भाइ बहिनीहरू, नेपालगञ्जमा रहनुभएका भाइ बहिनीहरूले। त्यसको लागि कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ, हामीसँग जोडेर त्यो नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडेर स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला र पक्कै पनि जुन प्लेटफर्म यहाँहरूलाई छ त्यसको सदुपयोग गर्नुहुनेछ र एउटा प्रतिभा छ भने स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। पक्कै पनि प्लेटफर्मको खोजीमा हुनुहुन्छ। म पनि गीत गाउन जान्छु, मसँग पनि प्रतिभाहरू छ, गजल, मुक्तक, चुटकिला, कविताहरू लेख्छु र स्पिकहरू दिन्छु भन्ने लाग्छ, स्पिचहरू दिन्छु भन्ने लाग्छ भने पक्कै पनि स्टुडियोसम्म आएर पनि प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला र अहिलेको लागि नम्बर डायल गर्नु 081415122 नम्बर खुल्ला नै छ। र भाइ बहिनीहरू, हामी अनलाइनका माध्यमहरू त्यसै गरी एफएम फ्रिक्वेन्सी रेडियो कृष्ण 4 FM 94 मेगाहर्जको तरङ्ग मार्फत हामी बोलिरहेका छौँ अहिले। त्यसै गरी मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ विनोदजीले भन्ने अनुहारमा चाहिँ म तपाईँ कार्यक्रम प्रस्तोता अर्जुन र कार्यक्रम हाम्रो भिडियोमा पनि अपलोड हुनेछ। कार्यक्रम सकिसकेपछि जस्तो लाग्छ त्यसो सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि कार्यक्रम सकिसकेपछि भिडियो अपलोड गर्नेछौँ, त्यहाँ गएर कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ भाइ बहिनीहरू। तपाईँ नम्बर डायल गर्दै गर्नुहोस् 081415122। अब हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र छोटो व्यापारिक विश्राम बालगीत सुनिसकेपछि पुनः आउनेछौँ। सुन्दै गर्नुहोस् रेडियो कृष्ण 4 एफएम, छोडेर कतै नजानु होला है त भाइ बहिनीहरू। यो छोटो बालगीत पछि पुनः यहाँलाई स्वागत छ रेडियो कृष्ण 4 एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। कार्यक्रम बाल प्रतिभामा तपाईँहरूले सुन्दै हुनुहुन्छ रेडियो कृष्ण 4 एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। र हामी पहिला कुराकानी गर्छौँ, कोही भाइ बहिनीहरू हामीसँग उपस्थित हुनुहुन्छ। हेलो हजुर नमस्ते, कहाँबाट को हुनुहुन्छ, यहाँको शुभ नाम?
जाजरकोटदेखि ममता सिंह।
जाजरकोटदेखि ममता सिंह। के छ ममता हालखबर तपाईँको?
एकदम ठिक छ। अनि हजुरको सुनाउनु के कस्तो छ?
मेरो पनि एकदम ठिक छ। र कस्तो छ मौसम अहिले जाजरकोटतिरको?
अहिले चाहिँ यहाँ घाम लागिरहेछ।
घाम लागिरहेछ। हाम्रो यता चाहिँ पानी परिरहेछ। अस्ति कल गर्दा पानी परिरहेको थियो, मैले पानी पठाइदिनु भनेको थिएँ, पानी पठाउनु भएको थियो होइन?
हजुर।
पक्कै पनि त्यही प्रभाव परेर पानी परिरहेको छ अहिले नेपालगञ्जमा। अनि के छ, कस्तो छ तपाईँको हालखबर, कस्तो चल्दैछ तपाईँको पढाइ?
ठिकै छ। आज शनिबार, त्यसैले नुहाउने, कपडा धुने अनि भोलिदेखि स्कुल जाने।
भोलिदेखि स्कुल जाने। अनि के छ नि अरू तयारी शनिबारको? आज बिदा पनि छ।
आज त्यही सरसफाइ गर्ने, बस्ने, पढ्ने त्यही।
अनि भोलि पनि बिदा होला नि?
हाम्रो स्कुलमा छैन बिदा।
ए, सन्डे स्कुल लाग्न थालेको छ अहिले?
हजुर।
ओके। अनि ममता अहिले 10मा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
यासी आउँदैछ ममता, राम्रोसँग पढ्नुहोला। र प्रतिभा के सुनाउनुहुन्छ नि आज?
गीत सुनाउँछु।
ओके, गीत सुनाउनुहुन्छ, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
मैले तिमीलाई सम्झिरुँदा क्या हो तिमीलाई बादल केले दोख्यो कि लाग्छ लहर लाग्छ, मैले सम्झी तिमी त्यहाँ रोयो कि लाग्छ बरिलाई। तिम्रो माया शीतल जुन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपल बरा झैँ। आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलाई। आमा हो हाँसे बरिलाई, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलाई। यति नै दादा।
निकै मिठो आवाजमा मिठो गीत गाउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद ममताजी। र तपाईँले कहिलेबाट गीत गाउन थाल्नु भएको हो नि? यस्तो राम्रो गीत गाउनुहुन्छ।
म सानैदेखि गीत गाउँथेँ।
सानैदेखि गीत गाउनुहुन्छ, निकै राम्रो आवाज छ तपाईँको। यस्तै गरी गाउँदै जानुहोला आगामी दिनमा र तपाईँले अझै प्रगति गर्नुपर्छ, अझै राम्रोसँग गीत गाएर अगाडि बढ्नुपर्छ है त। अनि ममताले हाम्रो कार्यक्रम कतिको सुन्नुहुन्छ?
धेरै सुन्छु म, पहिलेदेखि पनि सुन्थेँ। पहिला अब माया दिदी हुनुहुन्थ्यो, त्यो माया दिदी हुने बेला नि धेरै फोन गर्थेँ अनि हजुर आउँदा नि गर्छु, धेरै सुन्छु म, राम्रो लाग्छ कार्यक्रम।
म आइसकेपछि मेरो कार्यक्रममा फर्स्ट कल जब तपाईँले कल गर्नुभयो मैले तपाईँलाई चिनिसकेको थिएँ। पक्कै पनि ममता हाम्रो पुरानो श्रोता हुनुहुन्थ्यो, पुरानै कलर हुनुहुन्थ्यो, पहिलादेखि नै कल गर्नुहुन्थ्यो भन्ने कुरा। र यो बिचमा कार्यक्रम ग्याप भएर ममताजी पनि कार्यक्रम जस्तै उहाँ पनि हराउनु भएको थियो नि होइन?
हजुर।
पक्कै पनि। धेरै धेरै धन्यवाद कल गर्नुभयो यसको लागि। र अब हामी कार्यक्रममाबाट तपाईँबाट छुट्टिनु पर्ने हुन्छ, अन्त्यमा सम्झना सन्देश राख्न सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई मिठो माया मिठो सम्झना, दिदीलाई पनि मिठो माया मिठो सम्झना र कृष्ण शाह टिमलाई एकदम मिठो माया मिठो सम्झना, मेरो मम्मी बाबालाई पनि मिठो माया मिठो सम्झना र मलाई ममता भनेर चिन्नुहुने सम्पूर्णलाई सम्झिँदै म छुट्टिन्छु।
धन्यवाद।
नमस्ते, बाई बाई।
हवस् त, नमस्ते, बाई बाई। उहाँ हुनुहुन्थ्यो जाजरकोटबाट ममता सिंह, हाम्रो स्टुडियोमा कल गर्नुभयो 081415122 को नम्बरमा। र भाइ बहिनी तपाईँहरू पनि कल गर्न सक्नुहुन्छ 081415122 को नम्बर यहाँको लागि खुल्ला नै छ। फटाफट नम्बर डायल गर्नु 081415122। र हामी रेडियो कृष्णसारबाट बोलिरहेका छौँ। यो कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजीदेखि 11 बजीसम्म आउने गर्छ भाइ बहिनीहरू। र कार्यक्रम बाल प्रतिभा तपाईँ पश्चिम नेपालका क्षेत्रहरूमा रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज, त्यसै गरी अनलाइनका माध्यमहरू www.radiokrishnasarfm.com.np, हाम्रो पात्र एप्स, नेपाली पात्र एप्स र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। भने मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ विनोदजीले भने अनियर छु म तपाईँ कार्यक्रम प्रस्तोता अर्जुन। भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नु 081415122, यो नम्बर यहाँको लागि खुल्ला नै छ। र तपाईँ पनि कल गरेर आफूमा रहेका प्रतिभाहरू छन् भने कल गरेर हामीसँग जोडिएर प्रतिभा सुनाउन सक्नुहुन्छ। भने स्टुडियो समय पनि आएर प्रतिभा सुनाउन चाहनुहुन्छ भने कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ। सोही नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर आफ्ना प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि प्रतीक्षारत रहनुहोला। कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ भाइ बहिनीहरू। अहिलेको लागि पनि टेलिफोन नम्बरमा कल गरेर आफूभित्र रहेका प्रतिभाहरू छन् भने सुनाउन सक्नुहुन्छ। र कल आइरहेको छ भाइ बहिनीहरू। कल हामी ममताजीसँग कुराकानी गऱ्यौँ भर्खर पनि, र तपाईँ पनि कल गर्नुहोस्। र कल नआएको खण्डमा हामी भाइ बहिनीहरूसँग प्रत्यक्ष जोडिएर हामी आफै जोडिएर उहाँको अन्तर्वार्ता लिनेछौँ र प्रतिभा सुन्नेछौँ। हामीसँग समय पनि अब धेरै छैन, तरै पनि हामी उहाँसँग जोडिएर प्रतिभा सुन्नेछौँ। फेरि पनि कोही भाइ बहिनीहरू हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा जोडिनु भएको छ, म ढिला नगरिकन उहाँहरूलाई स्वागत गर्छु। हेलो हजुर नमस्ते, कहाँबाट को हुनुहुन्छ, यहाँको शुभ नाम?
हेलो।
हेलो हजुर नमस्ते, कहाँबाट को हुनुहुन्छ, यहाँको शुभ नाम?
हजुर,
कहाँबाट को हुनुहुन्छ, यहाँको शुभ नाम?
म त अब नेपालगञ्जदेखि।
नेपालगञ्जदेखि। तपाईँको नाम भन्नुहोस्, के नाम हो?
ओम प्रकाश।
ओम प्रकाश, पुरा नाम भनिदिनुहोस्।
ओम प्रकाश यादव।
ओम प्रकाश यादव। ओम प्रकाशजी, के छ तपाईँको हालखबर? कहाँबाट, नेपालगञ्ज कुन ठाउँबाट हुनुहुन्छ नि?
अब नेपालगञ्ज बुलबुलिया साइडदेखि।
हजुर। बुलबुलियाबाट हुनुहुन्छ। ओम प्रकाश कतिमा पढ्दै हुनुहुन्छ अहिले?
हजुर, म 5मा पढ्छु।
5मा पढ्दै हुनुहुन्छ। कस्तो चल्दैछ तपाईँको पढाइ? कुन स्कुलमा पढ्दै हुनुहुन्छ नि?
म
कुन स्कुल भन्नुभयो? हजुर, धेरै धेरै धन्यवाद। र ओम प्रकाशजी, तपाईँको आवाज हामीले अलिक क्लियर सुनिरहेका छैनौँ, त्यही भएर हामी प्रतिभा नै सुन्छौँ कि सुनाउनुहुन्छ नि?
म सायरी।
सायरी सुनाउनुहुन्छ। ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
फुलको बास्ना।
ओम प्रकाशजी उपस्थित हुनुहुन्थ्यो हाम्रो स्टुडियो टेलिफोन नम्बरमा कल गर्नुभयो र कल डिस्कनेक्ट भएको छ। भाइ बहिनीहरू, नेटवर्कको समस्याले हुनसक्छ कल डिस्कनेक्ट भएको। तपाईँ पनि कल गर्नुहोस् हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081415122 को नम्बरमा। यो नम्बरमा कल गरेर आफ्नोमा रहेका प्रतिभाहरू छन् भने सुनाउन सक्नुहुन्छ। यसको लागि नम्बर खुल्ला नै छ, फटाफट नम्बर डायल गरेर प्रतिभा सुनाउन सक्नुहुन्छ। यसको लागि फटाफट नम्बर डायल गर्नुहोस् 081415122। यो नम्बर यहाँको लागि खुल्ला नै छ, कल गरेर हामीसँग जोडेर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि टेलिफोनको नम्बर खुल्ला छ, कल गर्नुहोला र यहाँभित्र रहेका प्रतिभाहरू छन् भने सुनाउन सक्नुहुन्छ। र भाइ बहिनीहरू, हामी शनिबार विशेषमा छौँ। आज शनिबार पनि हो, विद्यालयहरू सम्पूर्ण विद्यालयहरू बन्द छ, बिदाको दिन छ र भाइ बहिनीहरू विभिन्न तयारी गर्दै हुनुहुन्छ। कोही भाइ बहिनीहरू नुहाइधुवाइ गर्दै हुनुहुन्छ भने, कोही भाइ बहिनीहरू नुहाइधुवाइ गरेर खाजा खाने तयारी गर्दै हुनुहुन्छ भने, कोही भाइ बहिनीहरू बाहिर घुम्न जाने तयारी गर्दै हुनुहुन्छ होला। जहाँ जे जस्तो अवस्थामा भए पनि सबैजना स्वस्थ व्यस्त अनि मस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। बर्खाको समय छ र बाढी पहिरोबाट जोगिनुहोला र पक्कै पनि एकदम तल्लो स्थानमा हुनुहुन्छ भने पक्कै पनि बाढी पहिरोको पूर्वानुमान गरेर मात्र बस्नुहोला भन्न चाहन्छु। भन्दै फेरि पनि हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा कोही भाइ बहिनीहरू जोडिनु भएको छ, म हृदय नगइकन उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्ते, कहाँबाट को हुनुहुन्छ, यहाँको शुभ नाम?
हेलो दादा, गुड मर्निङ, नमस्कार।
गुड मर्निङ, नमस्कार, कहाँबाट को हुनुहुन्छ, शुभ नाम यहाँको?
कार्की गाउँ जाजरकोटदेखि विमला सिंह ठकुरी।
कार्की गाउँ जाजरकोटदेखि विमला सिंह ठकुरी।
हजुर।
विमला ममताको दिदी कि बहिनी?
दिदी।
दिदी अनि बहिनी होइन?
हजुर।
दिदी बहिनीसँगै आज हामीले कुराकानी गर्न पायौँ। विमला कतिमा पढ्दै हुनुहुन्छ अहिले, कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
हजुर।
विमला कतिमा पढ्दै हुनुहुन्छ अहिले, कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
12मा पढ्छु, नारायणी माविमा।
नारायणी मावि टुवेलमा पढ्दै हुनुहुन्छ। नारायणी मावि जाजरकोटमै छ नि होइन?
हजुर।
अनि तपाईँको पनि त अब +2 चल्दैछ, लास्ट इयर हो, अब 12को एक्जाम आउँदैछ, कस्तो चल्दैछ तपाईँको पढाइ?
राम्रै चलिरहेछ।
राम्रै चलिरहेछ, राम्रै चलाउनु पनि पर्छ, राम्रोसँग पढ्नुपर्छ र एक्जाम राम्रोसँग दिनुपर्छ है त।
हजुर।
र मौसमको कुराकानी गर्नु पर्दा त मौसम अघि हाम्रो ममताजीसँग कुरा हुँदाखेरि सोधि नै सकेको छु, पक्कै पनि घाम लागिरहेको छ अहिले। कस्तो घाम लागिरहेको छ, टाटो छ कि कस्तो छ घाम जाजरकोटतिर?
अलिअलि लागेको छ, कहिले पानी पर्ने जस्तै हुन्छ, कहिले घाम लाग्छ।
कतिको जाडो हुन्छ नि जाजरकोटमा?
बेलुका र बिहान चाहिँ अलिअलि जाडो हुन्छ अनि दिनमा चाहिँ हुँदैन।
दिनमा चाहिँ हुँदैन। अनि हाम्रो विमलालाई कस्तो लाग्छ नि हाम्रो कार्यक्रम, कतिको सुन्नुहुन्छ?
पहिल्यैदेखि राम्रो लाग्थ्यो, पहिला माया दिदी आउनुहुन्थ्यो अनि फोन गर्थ्यौँ, अझै पनि राम्रो लाग्छ, सधैँ सुन्छु।
बहिनीले सुनिसकेपछि दिदीले नसुन्ने त कुरै भएन होइन?
हजुर।
पक्कै पनि दिदी बहिनी दुवैजनाले सुन्नुहुँदो रहेछ, खुसी लाग्यो हामीलाई पनि। यसै गरी तपाईँहरूको साथ सपोर्ट माया हामीलाई रहिरहेको सधैँभरि, यसै गरी कलहरू गर्नुहोस् र हाम्रो कार्यक्रमलाई समर्थन जनाउनुहोस् भन्न चाहन्छु। भन्दै अब हामी प्रतिभा सुन्छौँ, के सुनाउनुहुन्छ नि?
एउटा गीत सुनाउँछु।
गीत सुनाउनुहुन्छ, ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
आजका हामी कोपिला भोलि त फुल बन्नेछौँ, काँधमा काँध मिलाई यो देशलाई धन्नेछौँ, काँधमा काँध मिलाई यो देशलाई धन्नेछौँ। अल्छी बन्नु हुन्न साथी पढ्ने लेख्ने बेला,
निकै मार्मिक गीत गाउनुभयो, देशभक्ति गीत काँधमा काँध मिलाई यो देशलाई धान्नेछौँ। पक्कै पनि आजको बालबालिका भोलिको कर्णधार हुन् भने जस्तै तपाईँ पनि अहिले सानो भए पनि भोलि यो देशको जिम्मेवारी, तपाईँको गाउँठाउँको जिम्मेवारी तपाईँमाथि पनि हुनेछ। त्यही भएर जसरी गीत गाउनुभयो त्यसै गरी आगामी दिनमा प्रस्तुत हुनुहोला। यो मिठो गीत गाउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र ममताजीलाई आफ्नो गाउँठाउँ राम्रो लाग्छ कि कस्तो हो? मतलब आफ्नो देश गाउँठाउँ कतिको राम्रो लाग्छ नि?
धेरै नै राम्रो लाग्छ।
पक्कै पनि आफ्नो नेपालीको पहिचान पक्कै पनि झल्काउन र आफ्नो गाउँठाउँप्रतिको माया त जसलाई पनि लाग्छ नै होइन? आफ्नो जन्मभूमि, जन्मिएको गाउँठाउँ पक्कै पनि राम्रो लाग्छ नै। र ममताजी, अब हामी यहाँबाट छुट्टिनु पर्ने हुन्छ, अन्त्यमा सम्झना सन्देश राख्न सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई एकदमै मिठो माया मिठो सम्झना, बस्नुभएको दिदीलाई पनि मिठो माया मिठो सम्झना, कृष्ण दादालाई पनि मिठो माया मिठो सम्झना, माया दिदीलाई, आँसु दिदीलाई र मेरो घर परिवारलाई, दिदी सबैलाई सम्झना।
धन्यवाद। हवस् त, बाबाई। उहाँ हुनुहुन्थ्यो जाजरकोटबाट विमला सिंह। धेरै धेरै धन्यवाद, जाजरकोटबाट कल गर्नुभयो र आफ्नो प्रतिभा सुनाउनु भयो यसको लागि। तपाईँ पनि नम्बर डायल गर्नु 081415122 यो नम्बर यहाँको लागि खुल्ला छ। फटाफट नम्बर डायल गरेर हामीसँग जोडिएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। यसको लागि फटाफट नम्बर डायल गर्नु 081415122 यो नम्बर यहाँको लागि खुल्ला छ। कल गरेर हामीसँग जोडिएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कल गर्नुहोस् भाइ बहिनीहरू। र आज हामी रेडियो कृष्ण एफएम स्टुडियोबाट बोलिरहेका छौँ। शनिबार विशेषमा छौँ। कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजीदेखि 11 बजीसम्म आउने गर्छ र भाइ बहिनीहरूको लागि भनेर तयार पारेको कार्यक्रम नै हो कार्यक्रम बाल प्रतिभा। यहाँहरूकोमा रहेका प्रतिभाहरू छन् गजल, मुक्तक, चुटकिला, कविता, त्यसै गरी स्पिचहरू दिनुहुन्छ र सिङ्गिङ गर्नुहुन्छ भने यहाँको लागि नै तयार पारेको कार्यक्रम बाल प्रतिभा हो। यहाँको प्रतिभा प्रस्तुत गर्नको लागि, प्रस्फुटन गर्नको लागि, जतिसक्दो धेरै श्रोताहरूमा देखाउनको लागि र यहाँको प्रतिभा अझै उजागर गर्नको लागि भनेर तयार पारेको कार्यक्रम बाल प्रतिभा हो। त्यही भएर कल गर्नुहोस् फटाफट 081415122 को नम्बरमा। यो नम्बर यहाँको लागि खुल्ला नै छ। अब हामी छोटो बालगीत सुन्छौँ। छोटो बालगीत सुनिसकेपछि पुनः आउनेछौँ। सुन्दै गर्नुहोस् रेडियो कृष्ण एफएम, छोडेर कतै नजानु होला र नम्बर डायल गर्दै गर्नुहोस् 081415122। यो छोटो बालगीतपछि पुनः यहाँलाई स्वागत छ रेडियो कृष्ण एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। कार्यक्रम बाल प्रतिभा तपाईँ रेडियो कृष्ण एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा सुन्दै हुनुहुन्छ। यो कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजीदेखि 11 बजीसम्म आउने गर्छ र कार्यक्रम बाल प्रतिभा तपाईँहरूका लागि भनेर तयार पारेको कार्यक्रम बाल प्रतिभा सानसाना भाइ बहिनीको लागि भनेर तयार पारेको हो। र कार्यक्रम बाल प्रतिभा तपाईँ पश्चिम नेपालका क्षेत्रहरूमा रेडियो कृष्ण एफएम 94 मेगाहर्ज, त्यसै गरी अनलाइनका माध्यमहरू www.radiokrishnafm.com.np, हाम्रो पात्रो एप्स, नेपाली पात्रो एप्स र रेडियो कृष्ण एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। हाम्रो टेलिफोन नम्बरमा कोही जोडिनु भएको छ कि हामी उहाँसँग कुराकानी गर्नेछौँ। हेलो हजुर, नमस्ते।
हेलो, नमस्कार।
नमस्ते, यहाँको शुभ नाम, कहाँबाट हुनुहुन्छ?
मेरो नाम चाहिँ शान्ति सुनार, म चाहिँ बैजनाथबाट बोलिरहेको छु।
शान्ति सुनार बैजनाथबाट हुनुहुन्छ होइन?
हजुर।
तपाईँको आवाज अलि सानो आइरहेको छ, फोन नजिक गरेर बोल्नु होला है त।
हजुर।
शान्ति कतिमा पढ्दै हुनुहुन्छ अहिले?
मैले 12को इक्जाम दिएर बसिरहेको छु।
12को इक्जाम दिएर बस्नुभएको छ। 12को रिजल्ट पनि आइसक्यो नि होइन?
हजुर।
कस्तो आएको छ यहाँको रिजल्ट, कस्तो आयो नम्बर, मार्क्स?
राम्रै आयो भन्नुपर्छ।
राम्रै आयो, पक्कै पनि राम्रो नम्बर आउनु पनि पर्छ, पढाइमा राम्रो हुनुहुन्छ भने राम्रो आउँछ पनि। यसको लागि धेरै धेरै धन्यवाद। यसो भन्न सक्नुहुन्छ कि तपाईँ नम्बर कति आयो होला?
हजुर, 3.31।
3.31 भने चाहिँ एकदम राम्रो नम्बर हो, ए ल्याउनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद र बधाई छ यहाँलाई पक्कै पनि। र शान्ति, कस्तो छ अहिले बैजनाथतिरको मौसम?
अहिले चाहिँ पानी परिरहेको छ, घाम लागेको छैन।
पानी पानी परिरहेको छ, पानी यता पनि परिरहेको छ। र शान्ति, अब 12 क्लियर गरिसक्नुभयो, के पढ्ने सोच बनाउँदै हुनुहुन्छ नि?
हजुर, अहिलेसम्म त सोचेको छुइनँ।
पक्कै पनि सोचेर एउटा उचित निर्णय लिनुहोला र भविष्यमा काम चाहिने विषय लिएर पढ्नुहोला, जसले गर्दा यहाँलाई भविष्यमा पनि सहज होस् अगाडि बढ्नमा। यस सुझाव हाम्रो तर्फबाट। र शान्ति के सुनाउनुहुन्छ? हामी प्रतिभा नै सुन्नेछौँ अब क्रममा यहाँको।
एउटा सानो गीत गाउने प्रयास गर्छु है त।
ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
हे अलमल परे बनैमा म किन बाटोमा निस्कनै सकिन, डाँडै झुल्के पल्लो मायाको गाउँ सकिने म चिन्नै सकिन, ओल्लो हो कि पल्लो बनैमा म
धेरै धेरै धन्यवाद, एकदम मिठो आवाजमा मिठो गीत गाउनुभयो शान्ति, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र शान्ति, हाम्रो योभन्दा अगाडि स्टुडियोमा पनि आउनुभएको छ नि होइन?
हजुर।
तपाईँले हाम्रो कार्यक्रम कतिको सुन्नुहुन्छ, कस्तो लाग्छ नि?
मलाई चाहिँ एकदम मनपर्छ, म चाहिँ समयभन्दा निकालेर सुनिरहेको हुन्छु।
पक्कै पनि मनपर्छ। र कार्यक्रम सम्बन्धी सल्लाह सुझाव छ भने हाम्रो रेडियो कृष्ण FM 94 मेगाहर्जको युट्युब च्यानल र फेसबुक पेज छ, त्यहाँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम सकिसकेपछि भिडियो पनि अपलोड गर्नेछौँ। त्यसै गरी जुन नम्बरमा तपाईँले कल गर्नुभएको छ यो नम्बरमा कल गरेर प्रत्यक्ष पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छ भने कार्यक्रम सकिसकेपछि। यो जानकारी यहाँलाई थियो भन्दै अब हामी कार्यक्रमबाट यहाँबाट छुट्टिनु पर्ने हुन्छ। अन्त्यमा सम्झना सन्देश राख्न सक्नुहुन्छ।
सबैजनालाई सम्झेको छु भनेपछि फर्स्टमा त हजुरलाई धन्यवाद, अनि त्यसपछि कार्यक्रममा बस्नुभएको सबैलाई धन्यवाद।
धन्यवाद। उहाँले पनि दुई हात हल्लाएर धन्यवाद भन्दै हुनुहुन्छ यहाँलाई।
हजुर, त्यही भन्दै सबैजनालाई राम्ररी सुरक्षित भएर बस्नु होला। यो बर्खाको मौसममा धेरै सर्पहरू निस्किरहेको छ, धेरैलाई टोकिरहेको छ, सुरक्षित हुनुहोला, आफ्नो घरमा बस्नुहोला भन्दै सबैजनालाई मिठो मिठो सम्झना हुँदै छुट्टिन्छु। बाई।
हस् त बाबाई। उहाँ हुनुहुन्थ्यो बैजनाथबाट शान्ति सुनार। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081 415 122को नम्बरमा कल गरेर हामीसँग जोडेर आफ्नो प्रतिभा सुनाउनु भयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ पनि कल गर्न सक्नुहुन्छ 081 415 122, यो नम्बर यहाँको लागि खुल्ला नै छ भाइ बहिनीहरू, फटाफट नम्बर डायल गर्नुहोस् 081 415 122। र निकै राम्रो सल्लाह सुझाव दिएर जानुभएको शान्तिजीले। पक्कै पनि बर्खाको महिनामा अहिले सर्पहरू निस्किरहेका हुन्छन् विभिन्न ठाउँहरूमा र पक्कै पनि रातिको समयमा बाहिर निस्किँदा सम्पूर्ण श्रोताहरू एवं भाइ बहिनीहरूले बाहिर निस्किँदाखेरि लट्ठीको प्रयोग गरेर टर्च लिएर मात्र हिँड्नुहोला र राम्रोसँग आफ्नो वरपर हेर्नुहोला र सुत्नु अघि पनि आफ्नो वरपरको ख्याल गरेर आफ्नो वरपरको वातावरण बुझेर मात्र सुत्नुहोला, सर्पहरूबाट बच्नुहोला। अहिलेको बर्खाको महिनामा विभिन्न विषालु किराहरू, विषालु सर्पहरू निस्किने गर्छन्, त्योबाट सबै श्रोताहरू बच्नुहोला भन्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ भन्ने मैले इसारा पाइरहेको छु टेक्निसियन कक्षबाट। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा भएको कारणले अब हामी बिदा मागेर जानुपर्ने हुन्छ। हाम्रो स्टुडियोमा कल गर्नुभयो 081 415 122को नम्बरमा, यसको लागि कलर सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाजरकोटबाट ममता सिंह हुनुहुन्थ्यो, त्यसै गरी जाजरकोटबाट हुनुहुन्थ्यो विमला सिंह र बैजनाथबाट हुनुहुन्थ्यो शान्ति सुनार, त्यसै गरी नेपालगञ्जबाट हुनुहुन्थ्यो ओम प्रकाश यादव। यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कल ट्राई गर्नुभयो, कल ट्राई गर्ने भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेल सुनेर साथ दिनुभयो अनलाइनका माध्यमहरू एफएम फ्रिक्वेन्सी रेडियो कृष्ण FM 94 मेगाहर्जको माध्यमबाट सुनेर साथ दिनुभयो, यसको लागि सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अन्त्यमा नम्बर छोड्दैछौँ, यदि स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन चाहनुहुन्छ र सुनाउने एउटा राम्रो प्लेटफर्मको खोजीमा हुनुहुन्छ भने यो नम्बरमा कल गरेर हामीसँग जोडिएर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि नम्बर यस्तो छ, टिप्नुहोला 9768248501, 97 6 82 48 501, 9768248501। यो नम्बरमा कल गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि नम्बरमा कल गर्नुहोला र स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउनको लागि पक्कै पनि हामी यहाँलाई बोलाउनेछौँ यदि हामीसँग जोडिनु भयो भने। भन्दै सुनेर साथ दिनुभएको लागि फेरि पनि सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। कल गर्ने श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको आवाज ममाझ र मेरो आवाज तपाईँहरूमाझ पुर्याउन मद्दत गर्नुहुने बिनुजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई टेक्निसियन कक्षमा बसेर साथ दिनुभयो, यसको लागि बिनुजीलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आउँदै गरेको 2083 सालको रक्षाबन्धनको सम्पूर्ण श्रोताहरू भाइ बहिनीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र यो रक्षाबन्धनको शुभकामना दिन चाहन्छु र रक्षाबन्धन राम्रोसँग मनाउनु होला, हार्दिक मङ्गलमय शुभकामना र दिदीहरूलाई आशीर्वाद पनि दिन चाहन्छु। भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता अर्जुन पनि बिदा हुन्छु। यो अन्तिम गीतका साथ सुन्नुहोस्, इन्जोय गर्नुहोस् र राम्रोसँग बस्नुहोला। यसपछिको रेडियो कृष्ण एफएमको नियमित कार्यक्रम 11 बजे गीतहरू र 12 बजे नेपाल खबर सुन्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता अर्जुन बिदा हुन्छु। नेक्स्ट श्रृङ्खलामा भेट्ने बाचा गर्दै हवस् त, नमस्ते, बाबाई, शुभ दिन।